इजरायलबाट बम्बार्डमेन्ट हुँदाखेरि अथवा ग्राउन्ड इन्भेजन हुँदाखेरि सिभिलियन पपुलेसनहरू चाहिँ उनीहरूले युएनको पोजिसन्सहरूमा चाहिँ हमला गर्दैन भन्ने हिसाबले त्यसको वरपर सेल्टर टु सर्भाइभ हुनसक्छ र प्रोटेक्सन अफ सिभिलियन युनिफिलको म्यान्डेट पनि हो, होइन? द्वन्द्वग्रस्त बेलामा सिभिलियन पपुलेसन, वुमेन, चिल्ड्रेनलाई हामीले बचाउनुपर्छ भन्ने।
1989मा चाहिँ कुर्ट वाल्डहाइमले नेपाल भिजिट गर्नुभएको रहेछ, होइन? त्यसपछि 2001मा कोफी अनानले गर्नुभएको थियो, 2008मा बान की मुन, त्यसपछि लेटली चाहिँ 2023मा चाहिँ अहिलेको सेक्रेटरी जनरल एन्टोनियो गुतेरेसले पनि नेपाल भिजिट गर्नुभएको थियो। नमस्कार, युनिभर्सिटी अफ थ्री जेनेरेसन्स पडकास्टमा यहाँहरूलाई स्वागत छ। आज हामी दुईजना चाहिँ के विषयमा कुरा गर्दैछौँ भने युनाइटेड नेसन पिस किपिङमा नेपाल चाहिँ अहिले विश्वकै नम्बर 1 योगदानकर्ताको रूपमा उभिएको छ र यसबारेमा चाहिँ हामी आज विस्तृतमा कुराकानी गर्नेछौँ। मसँग यस विषयमा कुराकानी गर्नको लागि चाहिँ झन् झन् दुई तिनवटा मिसनमा उच्च ओहदामा बसेर काम गरेर फर्किनुभएका उपरथी शिवराम खरेल अवकाशप्राप्त मसँग हुनुहुन्छ। पहिला उहाँले चाहिँ आफ्नो परिचय दिएर हामी कार्यक्रम सुरु गर्छौँ। म चाहिँ उपरथी पूर्ण सेलवाल, रिटायर्ड। एउटा छोटो परिचय दिउँ अनि हाम्रो कुराकानी चाहिँ सुरु गर्ला नि त।
Thank you sir. म उपरथी शिवराम खरेल, अवकाश प्राप्त। मैले चाहिँ नि नेपाली सेना 2040 साल कार्तिकबाट जोइन गरेर करिब 36 वर्ष प्लस योगदान गरेर चाहिँ नि 2076 सालमा अवकाश प्राप्त गरेको हो। र यो लामो करियरमा मैले धेरै धेरै पटक चाहिँ नि युनाइटेड नेसन्स पिस किपिङमा तल्लो तहदेखि माथिल्लो तहसम्म र हरेक ऱ्याङ्कमा एउटा मिसन गर्ने चाहिँ नि एउटा मिसनमा योगदान गर्ने चाहिँ मैले अपर्च्युनिटी प्राप्त गरेको थिएँ। र त्यसै सन्दर्भमा म 1991मा as a contingent member platoon कमान्डरको रोलमा युनिफिलमा डिप्लोय भएको थिएँ।
युनिफिल भनेको लेबननमा,
तत्पश्चात लेबननमा United Nations Interim Force in Lebanon, त्यो चाहिँ फर्स्ट गल्फ वारको टाइममा थियो। त्यस्तै त्यही मिसनमा म फेरि पछि 93-94मा रेजिमेन्टल सिग्नल अफिसर्सको अपोइन्टमेन्टमा 6 महिना कार्यरत रहेँ। र त्यसपछि म चाहिँ नि 2000मा चाहिँ उन्टायट भन्छ इस्ट टिमोरमा हेडक्वार्टर स्टाफ अफिसर, फोर्स हेडक्वार्टरको स्टाफ अफिसरको रूपमा मेजर दर्जामा कार्यरत रहेँ। त्यस्तै 2005-6 एक वर्षको लागि फेरि म कङ्गोमा मिलिट्री अब्जर्भरको रूपमा चाहिँ कार्यरत रहेँ। र पछि 2012-13 चाहिँ मैले एक वर्ष फेरि वेस्टर्न सहारामा मिनुर्सो मिसनमा काम गरेँ।
अफ्रिकामा, वेस्ट अफ्रिका हो।
हजुर। र त्यसपछि 2017 to 2019 म लेबननमा फेरि लिडरसिप रोलमा डेपुटी फोर्स कमान्डरको रूपमा कन्ट्र्याक्टेड अपोइन्टमेन्ट D2 लेभलमा काम गरेँ। र त्यही कार्यरत रहँदा रहँदै अन्डोफको चाहिँ फेरि म हेड अफ मिसन र फोर्स कमान्डरको अपोइन्टमेन्ट मलाई प्राप्त भयो। त्यो चाहिँ मेरो प्रमोसन पोस्टिङ, त्यसरी त्यहाँ काम गरेँ। र मेरो पछिल्लो तिनवटा मिसनमा चाहिँ मैले युएन पिस किपिङमा यसलाई चाहिँ लिडरसिप पोजिसन भनिन्छ, chief of staff, deputy force commander र head of mission and force कमान्डरको appointment चाहिँ मैले सम्पन्न गरेँ।
अब तपाईँको त्यो हेर्दाखेरि चाहिँ दुईवटा अनुभव मैले देखेँ होइन, एउटा चाहिँ पिस किपिङ मिसनमा, एउटा चाहिँ अब्जर्भर मिसनमा होइन।
हजुर।
जस्तो मिनुर्सो भनेको चाहिँ अब्जर्भर मिसन भयो,
र अर्को चाहिँ हेडक्वार्टर स्टाफ
त्यो अब्जर्भर मिसन र पिसकिपिङ मिसनमा के फरक छ त मेरो भ्युवर्सलाई एकचोटि बताइदिनु।
यो युएन पिस किपिङको हिस्ट्रीमा सबैभन्दा पहिले पिस किपिङ डिप्लोय भएको मिसन चाहिँ फर्स्ट अरब इजरायल वार मा चाहिँ नि आर्मिस्टिस साइन गरिसकेपछि यो वार चाहिँ के थियो भने खास अलिकति ब्याकग्राउन्ड भन्न आवश्यक होला। जब युएनको रेजोल्युसन, युएनको चाहिँ नि डिक्लेरेसन आयो प्यालेस्टाइनलाई चाहिँ नि अरब स्टेट र जिउज स्टेटमा डिभाइड गर्ने भनेर, त्यसपछि त्यो चाहिँ अरबहरूले चाहिँ नि एक्सेप्ट गरेनन् र फलस्वरूप नेबरिङ अरब स्टेट्सबाट चाहिँ इजरायलमाथि हमला भयो र त्यसलाई चाहिँ फर्स्ट अरब इजरायल वार भनिन्छ। र भर्खरै 1945मा इस्टाब्लिस भएको युनाइटेड नेसन्सलाई चाहिँ यो पहिलो जब भयो कि कसरी शान्ति स्थापना गर्ने भनेर एउटा टेस्ट एन्ड ट्रायलको रूपमा चाहिँ सिक्योरिटी काउन्सिल रेजोल्युसन 50बाट चाहिँ पिस किपिङ अपरेसन्स चाहिँ पहिलोचोटि चाहिँ त्यहाँ लागू गरियो भनौँ, इस्टाब्लिस भयो।
युनाइटेड नेसन्स मिडल इस्टमा
र त्यो आफैमा एउटा चाहिँ नि अब्जर्भर मिसन थियो र त्यसको त्यो चाहिँ कस्तो भयो, 1958 होइन, 1949मा चाहिँ डिप्लोय भएको, हजुर पछि गरेको।
1958मा। ए नेपालले चाहिँ 58मा पठायो नेपाल
अनि त्यो फौजहरू चाहिँ सिम्पली चाहिँ त्यो सिजफायर अग्रिमेन्ट अथवा भनौँ त्यो आर्मिस्टिस अग्रिमेन्टमा भएका बुँदाहरूलाई दुवै पक्षले कतिको पालना गरेका छन् वा छैनन् भनिकन अब्जर्भ गर्न र रिपोर्ट गर्ने को लागि भनिकन मुख्य अब्जेक्टिभ चाहिँ त्यो चाहिँ त्यसरी चाहिँ नि अनसोको इस्टाब्लिस भएको। र त्यो बेला त्यो मिसनमा अब्जर्भर मिसन भनेको चाहिँ नि कस्तो भनेदेखि military personnels in uniform but without weapon चाहिँ डिप्लोय हुने र उनीहरूले चाहिँ मिलिट्री अब्जर्भरलाई खास गरिकन मिसनको आइज एन्ड इयर पनि भनिन्छ। उनीहरूको मुख्य काम नै सिजफायर चाहिँ नि कतिको सिजफायर ऊ चाहिँ मोनिटर गर्ने र रिपोर्ट गर्ने। त्यसको साथसाथैमा अब हतियार नभएको हुनाले उनीहरूलाई द्वन्द्वग्रस्त दुवै समूहमा नजिकसम्म गएर डिस्प्युटहरू चाहिँ नेगोसिएसनबाट सल्भ गर्ने त्यो पनि हुन्छ। त्यस्तै इन्भेस्टिगेसन, एक किसिमले भन्दाखेरि पिस किपिङमा मिलिट्री अब्जर्भरलाई अहिले पछि पछि आएपछि त्यसको रोल चाहिँ वाइडर एरियामा हेड अफ मिसनले, फोर्स कमान्डर, लिडरसिपले विभिन्न रूपमा चाहिँ प्रयोग गर्ने गरेका छन्। त बेसिकल्ली चाहिँ उनीहरूको अब्जर्भ, रिपोर्ट, त्यसपछि नेगोसिएसन्स होइन, इन्भेस्टिगेसन्सहरू गर्ने यस्ता चिजहरू चाहिँ मुख्य हो भने अब पिस किपिङ फोर्स जुन चाहिँ नि फर्स्ट टाइम चाहिँ नि यो उसमा युनेफ भनिन्छ स्वेज क्राइसिसमा, हजुर होइन, फर्स्ट चाहिँ नि स्वेज क्राइसिस पहिलोचोटि हुँदा नै युनेफ 1 भनेर भएको थियो।
डिसइङ्गेजमेन्ट 1974मा होइन,
74मा चाहिँ युनेफ 2, हजुरको युनाइटेड नेसन्स इमर्जेन्सी फोर्स भनेर हामीले चाहिँ सेकेन्डमा भाग लियो नेपालले।
हामी चाहिँ युएनएफपीमा गयौँ।
तर फर्स्ट टाइम चाहिँ यो नासिर, इजिप्टको राष्ट्रपति नासिर भएको बेलामा, त्यसको आफ्नै फेरि कथा छ, त्यो बेलामा चाहिँ इमर्जेन्सी फोर्स चाहिँ डिप्लोय गरिएको थियो। र यो चाहिँ इक्विपमेन्ट, हात हतियारसहित ठुल्ठुलो आफ्नो समूह कन्टिन्जेन्ट भनौँ बटालियन लेभलमा वा कम्पनी लेभलमा त्यसरी डिप्लोय हुन्छ र आफ्नो एओआर दिएको हुन्छ र जसमा बसेर पिस किपिङको लागि आवश्यक एक्टिभिटिजहरू चाहिँ क्यारी आउट गर्ने भए। अब्जर्भर मिसन चाहिँ सानो सानो टिममा र मल्टिनेसनल नेचरको एउटा टिमको रूपमा चाहिँ बस्ने र काम गर्ने र विभिन्न उसमा चाहिँ डिप्लोय भएर यो सिजफायर चाहिँ मोनिटर गर्ने कार्य गर्दछन्।
के चाहिँ यो पिस किपिङमा पनि च्याप्टर 6 र च्याप्टर 7 छ।
हजुर,
अहिले युनिफिल च्याप्टर 7 अन्तर्गत छ होइन अहिले च्याप्टर
होइन, युनिफिल सुरुदेखि अहिलेसम्म च्याप्टर 6 मात्रै हो।
6।
हजुर,
अन्डोफ चाहिँ इजरायल सिरिया बिचको अन्डोफ मिसन चाहिँ 6 नै हो होइन।
त्यो पनि च्याप्टर 6। हजुर हजुर
अफ्रिकामा धेरै जसो मिसनहरू चाहिँ च्याप्टर 7मा छ।
हो, हजुर हजुर।
च्याप्टर 6 र च्याप्टर 7मा चाहिँ के छ त भिन्नता?
अब यो च्याप्टर 6 भनेको चाहिँ पिसफुल मिन्सबाट द्वन्द्व व्यवस्थापन गर्ने अथवा कन्फ्लिक्ट रिजोल्युट गर्ने प्रक्रियाहरू, जसमा चाहिँ नेगोसिएसन्सहरू आउँछ, डिप्लोमेसीहरू आउँछ र जसमा चाहिँ नि फोर्स युज गरिँदैन भने कुनै कुनै अवस्थामा शान्ति स्थापना गर्नलाई अलिकति कोअर्सिभ र नेचरको अलिकति इन्फोर्स गर्नुपर्ने खालको स्वभावका चाहिँ नि समस्याहरूमा युएनले त्यस्तो पनि गर्ने गरेको छ।
पिस इन्फोर्समेन्ट।
र अहिले पछिल्ला मिसनहरू प्रायःजसो अफ्रिकामा भएका मिसनहरू चाहिँ अलिकति च्याप्टर 7 अन्तर्गत पनि छन्, जसमा चाहिँ पिसकिपरले सेल्फ डिफेन्समा मात्र नभइकन अपरेसनल रोलमा पनि आफ्नो शक्ति प्रयोग गर्न सक्छ भने कोअर्सिभ च्याप्टर 7मा त्यो मात्र नभइकन प्रेसराइज दिनलाई शक्तिको प्रयोग नगरिकन जस्तो चाहिँ नि भनौँ न अरू मेजर्सहरू जस्तो आर्थिक स्याङ्सन्सहरू लगाएर पनि गर्न सकिन्छ। त्यसरी पनि त्यो पनि हुनसक्छ र नभएको अवस्थामा मात्रै हजुरको चाहिँ त्यो मिलिट्री मिन्समा जाने हो।
अलिकति नेपालको सहभागिताको इतिहासतर्फ पनि लागौँ होइन।
हजुर
जस्तो हामीले 1958बाट अब्जर्भर मिसन लेबननमा पठाएर सुरु गऱ्यौँ होइन, अन्सो अन्तर्गत। अनि त्यसपछि अहिलेसम्म 44 44वटा विभिन्न मिसनहरूमा हामीले झन् झनै अहिलेसम्म 1,54,000 जति फौज चाहिँ हामीले योगदान गरिसकेका छौँ होइन।
हजुर हजुर
अहिले तत्काल चाहिँ नेपाल झन्डै झन्डै 6,000 फौजसहित संसारकै सबभन्दा बढी योगदान गर्ने मुलुकमा पर्छ, नम्बर एकमा पर्छ। र महिला पिसकिपरको हिसाबले पनि नेपाल चाहिँ अहिले एक नम्बरमा छ होइन। त्यो चाहिँ नेपालको लागि ठुलो गौरवको कुरा हो। र यो जुन हामीले 1958मा चाहिँ हामीले भाग लिइसकेपछि मैले बिहान अलिकति रिसर्च गरेको थिएँ आउनुभन्दा अगाडि, यो एउटा गजबको इतिहास रहेछ यो होइन। यो 1960मा भने झन् झन् यो 15 सालतिर चाहिँ त्यतिखेरको United Nation Secretary General Dag Hammarskjöld ले चाहिँ नेपाल भ्रमण गर्नुभएको रहेछ होइन, मार्च 1960मा।
हजुर
अनि नेपाल भ्रमण आउँदाखेरि चाहिँ उहाँले यो जहाजबाट यो माउन्टेन फ्लाइट गर्दाखेरि सबै हाइट्सहरूको हिमालयको चाहिँ उहाँले तस्बिर खिच्नु भएको रहेछ।
हजुर
त्यो तस्बिरलाई पछि उहाँले एउटा लेखमा त्यो फोटोहरू राखेर त्यो चाहिँ त्यतिखेरको नेसनल जियोग्राफी, अहिले पनि त्यो चाहिँ अब संसारभरि पपुलर न्युज पेपर हो होइन, त्यसमा एउटा उहाँले लेख छाप्नु भएको छ।
हजुर
त्यो लेखको नाम चाहिँ a new look at Everest भनेर जनवरी 1961मा चाहिँ पब्लिस भएको रहेछ।
ए
त्यो एउटा भयो। अनि लगत्तै राजा महेन्द्र र रानी रत्नराज्यलक्ष्मी देवी शाहले पनि मे 1960मा युनाइटेड नेसन्स हेडक्वार्टरमा चाहिँ औपचारिक भ्रमण नै गर्नुभएको रहेछ। त्यतिखेर राजा रानीको साथमा चाहिँ उप प्रधानमन्त्री सुवर्ण शमशेर जबरा र त्यतिखेर पर्मानेन्ट रिप्रेजेन्टेटिभ चाहिँ ऋषिकेश शाह साथमा चाहिँ जानुभएको रहेछ होइन। त्यो एउटा इन्ट्रेस्टिङ हिस्ट्री भने त्यसपछि अरू धेरै सेक्रेटरी जनरलहरू नेपाल भिजिट गर्नुभएको छ, त्यो पछिल्लो उसमा भनौँला। अब हामीले लेबननमा पहिला फोकस गरौँ होइन।
हजुर
लेबननमा चाहिँ नेपालको सबैभन्दा लामो समयसम्म निरन्तर रूपमा चाहिँ नेपाली बटालियन नै पठाएर योगदान गरेको देश चाहिँ नेपाल हो। झन्डै झन्डै नेपालमा चाहिँ अहिले नेपाली सेनामा कुनै पनि अधिकृत वर्गमा त कोही पनि मान्छे पनि छैन जसले चाहिँ लेबननमा चाहिँ मिसनमा, युनिफिल मिसनमा भाग नलिएको होइन।
लेबन हजुर
अब त्यसपछि चाहिँ अहिले अन्सो इजरायलमा पनि भाग लिन थालेको छ पछिल्लो चरणमा, अन्य अन्डोफमा त झन् त्यहाँ पनि फौजै पठाएको छ होइन। यो तिनवटा मिसन चाहिँ इजरायल र उसका छिमेकी देशसँग चाहिँ को बिचमा चाहिँ शान्ति स्थापना गर्ने हिसाबले चाहिँ स्थापना भएको मिसन हो। त्यो अब भनौँ न यो 1948देखि भन्यो, त्यो अहिलेसम्म पनि कायमै छ। तपाईँ चाहिँ लेबननमा डेप्युटी फोर्स कमान्डरको रूपमा चाहिँ काम गर्नुभएको हुनाले पहिला चाहिँ यो लेबननमा हाम्रो सहभागिताको अलिकति इतिहास होइन, अनि as a deputy force commander आफूले चाहिँ को जिम्मेवारी आफूले गरेका महत्त्वपूर्ण कामहरू बारेमा चाहिँ अब हामी बिस्तारै त्यसतर्फ छलफल सुरु गरौँ न त।
हजुर हजुर। अघि मैले के भने युएन पिस किपिङको अलिकति हिस्ट्री कसरी सुरु भयो भन्ने कुरा गरेर अन्सोको स्थापनाबाट पहिलो मिसन अब्जर्भर मिसनबाट सुरु भएको। त्यसपछि 66मा चाहिँ इन्डिया पाकिस्तानमा त्यो पनि अब्जर्भर मिसन र तर 56मा चाहिँ युनेफबाट चाहिँ पिसकिपरहरू हात हतियारसहित। अब हाम्रो नेपाली सेना चाहिँ अब यसमा अलिकति 1955मा चाहिँ हामी संयुक्त राष्ट्रसङ्घको चाहिँ सदस्यता प्राप्त गरेको हो, होइन। त्यसको 3 वर्षपछि 1958मा चाहिँ हाम्रो कन्ट्रिब्युसन सुरु भएको देखिन्छ। मलाई यहाँनिर एउटा कुरा उल्लेख गर्नु मन लाग्यो। नेपालले संयुक्त राष्ट्रसङ्घको चाहिँ नि मेम्बरसिपको लागि अप्लाई चाहिँ 1949मै गरेको रहेछ, तर त्यो चाहिँ one of the UN permanent मेम्बरबाट हजुर भनेर त्यो रोकिया रहेछ, होइन।
गरे। रसियाले भिटो लाएर रोकेको थियो।
त्यसको आफ्नै किसिमको त्यो होला।
युएसएसआरले भनौँ त्यतिखेर।
त्यसैले पहिलो यो हाम्रो नेपाली सेनाको सहभागिता चाहिँ युनोजिल भनेको United Nations Observers in Lebanon, group in Lebanon.
Observer group in Lebanon.
अब त्यो युनोजिल भनेको पनि अन्सोकै ऊ हो खास चाहिँ। उनीहरू चाहिँ अपरेसन त्यो बेला त अन्सोकै हरेक अरब कन्ट्री जो जो वारमा इन्भल्भ थियो त्यो चाहिँ नि आर्मिस्टिस अग्रिमेन्ट लागू भएको छ कि छैन भनेर त्यसलाई मोनिटर गर्ने सिलसिलामा कुनै ग्रुप लेबननमा बस्थ्यो, सिरियामा, गोलानमा, जोर्डनमा, इजिप्टमा यस्तो थियो। त्यही उस समेत चाहिँ पहिलोचोटि हामी चाहिँ त्यसरी भाग लिएको हो। त्यसमा 5जना अब्जर्भर, अफसर अब्जर्भरहरूबाट सुरु भएको र पछि 66मा चाहिँ फेरि उता पाकिस्तानमा भाग लिएको रहेछ र पछि गएर हामी 74मा फेरि उसमा भाग लिएको अन्डोफमा, साइनाईमा पनि 74मा पहिलो बटालियन नेपाली बटालियन चाहिँ डिप्लोय भएको पिजी बटालियन रहेछ हजुरको।
साइनाइमा होइन।
र त्यस्तै गरिकन 78मा आएर चाहिँ पहिलो मिसन स्टार्ट भएकै त्यही बेला हो, युनिफिल स्टार्ट भएकै 78मा हो। र हाम्रो तर्फबाट चाहिँ गोरखबहादुर बटालियन चाहिँ त्यो बेला पहिलो कन्टिन्जेन्ट सहभागी भएको रहेछ। र त्यो 78 युनिफिल इस्टाब्लिस भएदेखि अहिले करिब 47 इयर्स भयो होला। बिचमा 2000 to 2006को त्यो बेला जुन बेला चाहिँ युनिफिलको डाउन साइजिङ भइरहेको अवस्थामा केही वर्ष बाहेक नेपालले चाहिँ कन्टिन्यू युनिफिलमा पार्टिसिपेट गर्दै कन्ट्रिब्युट गर्दै आइरहेको छ। र पहिले चाहिँ शान्ति सेनाको सिनोनिम नै युनिफिल भने जस्तो चाहिँ थियो, किनकि त्यही एउटा मात्र मिसन जसमा नेपालीहरूको म्याक्सिमम् पार्टिसिपेसन हुन्थ्यो।
एक्ज्याक्टली।
र अब नेपालको लेबननमा चाहिँ धेरै पुरानो समयदेखि मिसन स्टार्ट भएदेखि अहिलेसम्मको निरन्तरताले गर्दा र नेपाली पिसकिपरहरूको एउटा सजिलैसँग घुलमिल बानी बेहोरा, अन्य भनौँ न उनीहरूको चाहिँ नि अनावश्यक पोलिटिकल इन्ट्रेस्टहरू नराख्ने र एकदम न्युट्रालिटी, त्यस्तै गरिकन यता अपरेसनल रोलमा पनि माथि हाइरार्कीबाट प्राप्त भएको अर्डरहरू, टास्कहरूलाई एकदम इमान्दारी साथ अकम्प्लिस गर्ने, कुनै पनि किसिमको क्याभियाटहरू भनौँ न रिजर्भेसन यो दिएको टास्कमा नभएको, र अर्को चाहिँ एडाप्टेबल, जस्तो परिस्थितिमा पनि सजिलै एडाप्ट हुन सक्ने, यस्ता विभिन्न कारणले गर्दा नेपाली ट्रुप्सको त्यहाँ भएको साउथ लेबननको जनतासँग युएन हाइरार्कीमा चाहिँ नि भनौँ न माथिल्लो विभिन्न लेभलको कमान्डर तथा स्टाफहरूसँगको सम्बन्ध, बोथ पार्टीसँगको सम्बन्ध अत्यन्त राम्रो र एकदम एक्सेप्टेड फौज हो त्यो मिसनमा नेपाल, र त्यो आजसम्म पनि एकदम निरन्तर कायम नै छ। र म एज अ डिएफसी एकचोटि एउटा इन्सिडेन्टमा इन्सपेक्सनको लागि अर्को इजरायलमा जाँदाखेरि इजरायलमा हामीहरू डिप्लोमेटहरूसँग डिल गर्ने चाहिँ एउटा इन्टरनेसनल कोअपरेसन युनिट ICU भन्छ, त्यसको चिफ पनि उसको पनि उपस्थिति थियो। र उसले त्यो बेला एउटा खास के भइरहेको थियो भने ब्लु लाइन भन्ने मेन यो हार्ट अफ the ऊ चाहिँ युनिफिल मिसनमा ब्लु लाइन भनेको थियो एउटा इजरायली विथड्रल, इजरायलीको विथड्रल कन्फर्म गर्न खिचिएको एउटा लाइन। यो लाइनभन्दा वेस्टमा आखिर इजरायली सोल्जरले क्रस गरेपछि इजरायली विथड्रल चाहिँ सम्पन्न भयो भनेर कन्फर्म गर्नको लागि एउटा गरिएको लाइन, जुन चाहिँ अलमोस्ट पहिलेको लेबनन इजरायलको बोर्डरसँग नि मेल खाँदो छ, तर त्यसलाई बोर्डर चाहिँ मानिँदैन, इन्टरनेसनल बोर्डर चाहिँ मानिँदैन। त्यो चाहिँ एउटा कन्फर्मेसनको लागि अज्युम गरिएको, कति जमिनमा मार्किङ पनि छ, नत्र भने it is just a imaginary line भनौँ न, कतिपय ठाउँमा छैन, म्यापमा चाहिँ छ। त्यो बेलामा चाहिँ त्यो अलङ the blue line चाहिँ उनीहरूले एउटा चाहिँ टेक्निकल फेन्स, कङ्क्रिट वाल अथवा टी वाल चाहिँ बिस्तारै राखिदिएको। अहिले त्यो बोर्डरमा चाहिँ ठुल्ठुलो 12 फिट हाई वालहरू छ, लगाएको छ इजरायलले।
टिवाल लगाएको छ।
र त्यो बेलामा चाहिँ अलिकति कन्ट्रोभर्सी भएको थियो र सम्बन्ध अलिक बिग्रेको थियो त्यो ब्लु लाइनको उसमा दुवै पक्षबाट, किनकि लेबनन को चाहिँ नि अलङ the blue line जुन खिचेको छ त्यसमा 13वटा उसमा चाहिँ रिजर्भेसनहरू छ। त्यो चाहिँ भनौँ न सीमा ब्लु लाइनको अदर साइडमा लेबनिज भूमि पर्छ भन्ने किसिमको उनीहरूको अडान छ। र अनि त्यो खडा गर्ने बेलामा कन्टिन्युस प्रेजेन्स चाहिँ नि हाम्रो 72 आवर्स पानी सानी परेको बेलामा हाम्रो ट्रुप्सहरूले त्यो चाहिँ गजब एउटा डेमोन्स्ट्रेट गराएको थियो त्यहाँ, भनौँ न त्यति राम्रो। त्यसको लागि चाहिँ दुवैतर्फबाट खुब तारिफ पनि भएको थियो। र मलाई लाग्छ त्यो पल्टनलाई हाम्रो फोर्स हेडक्वार्टरबाट हेड अफ मिसनले अवार्ड पनि गराएको थियो, कुनै अप्रिसिएसन लेटर। भनेपछि त्यति राम्रो चाहिँ नेपालीहरूको इमेज सम्बन्धित दुइटै पार्टिजहरू, हजुर हजुर, पार्टीहरूमा पनि राम्रो छ, दुवैतर्फले राम्रो अप्रिसिएट गर्छन् भने हेडक्वार्टरमा पनि राम्रो छ।
होस्ट कन्ट्रिज भनौँ न, इजरायल र लेबनन। अनि आम जनता भनौँ न, त्यहाँ त हामी अब जस्तो भनौँ न 78देखि बिचको 3-4 वर्ष बाहेक हामी निरन्तर रूपमा त्यहीँ छौँ नि होइन।
हजुर
र त्यो हुँदाखेरि आम जनतासँग त नेपालीहरू पनि भिजेरै काम गरेको छ होइन।
हजुर हजुर
नेपाल नेपाल भने के हो, नेपाली कस्ता हुन्छन् होइन, चालचलन कस्तो छ, सबै उनीहरूले चाहिँ यति लामो वर्षमा कतिपय भनौँ 74मा जन्मेको मान्छे त होइन भनेपछि त अहिले त उनीहरू नेपालीलाई सबैले चिन्छन्।
ठुलो भएछ नेपाली नै। हजुर
उनीहरूको त्यो जनताको लेभलमा चाहिँ कसरी हेर्छन्, केही इन्टरेक्सन केही त्यहाँ बुझ्ने? म पनि गएको हो जम्मा दुईचोटि म लेबनान गएको छु, मलाई पनि थाहा छ।
हजुर।
तर यहाँ पछिल्लो चरणमा चाहिँ बसेर आउनु भएको हुनाले अहिले खास के छ यो लेबनी जनताको नेपाली बटालियनप्रतिको पर्सेप्सन, दृष्टिकोण भनौँ न, हेराइ?
अलिकति यसको लेबननमा हामी धेरै पहिले र अहिले पछि भने लेबननको पिसकिपिङ अपरेसनको हिसाबमा यसलाई 1978 to 2000, 2000 to 2006 र 2006देखि अहिलेसम्मलाई उ गरेर हेऱ्यो भने त्यो बेला चाहिँ नि इजरायली फोर्सेसहरूले चाहिँ नि एउटा अपरेसन लिटानी लन्च गरेर युएन सिक्युरिटी काउन्सिल रेजोल्युसन 425 र 426 अन्तर्गत चाहिँ युनिफिलको स्थापना भएको। र त्यो बेला हाम्रो पोजिसनहरू चाहिँ किनभने उनीहरूको त्यो बफर उसले गर्दाखेरि अलिकति सिक्योरिटी जोन भनेर उनीहरूले केही लेबनिज साउथ लेबननको भूमिहरूमा चाहिँ नि इजरायलले आफ्नो ट्रुप्सहरू स्टेसन गराएको थियो। र त्यो बेला हामी डिप्लोय भएको चाहिँ अलि भित्री एरियाहरूमा थियो। र त्यो अलेनियादेखि भनौँ त्योभन्दा पहिले अर्को अझ माथि माझदाल जुनहरू बलाद सलाद भने
उत्तरतिर।
त्यहाँ यतिसम्म भिजेको थियो नेपाली, कैयौँ मान्छेहरूले नेपाली कुरा गर्ने, नेपाली गीत सित गाउने समेत चाहिँ हामीलाई त्यो मैले कता युट्युबहरूमा पनि देखाएको थिएँ त्यो है।
त्यो त मेरो अनुभव छ मेरो पनि होइन।
हजुर
अब म नि एकचोटि चाहिँ म बटालियनको अपरेसन अफिसर भएर गएको थिएँ 90तिर। अनि त्यतिखेर जाँदाखेरि चाहिँ बुझबासको दौरानमा चाहिँ एउटा पोस्टमा गएको, पोस्टको बाहिरपट्टि चाहिँ एउटा मान्छे नेपाली सोल्जरले लाउने युनिफर्म लगाएको, तर ब्याज स्याज नलगाएर लुगा चाहिँ त्यही लगाएर बसिरहेको रहेछ एउटा मान्छे। नमस्ते भने, मैले नमस्ते भने होइन, के नयाँ नेपाल हो तपाईँ भनेर भने, अँ म नयाँ भर्खर आएको भने मजासँग कुरा गरेँ।
हजुर।
मैले त्यो कुन पल्टनको कहाँ बाहिर बसिरहेको छ भनेर त्यहाँ सोधेको, होइन त्यो त यहाँको स्थानीय मान्छे हो, यसले भाषा चाहिँ हामी नेपाली जस्तै बोल्छ भनेर भन्थ्यो। त्यो
त्यो यदि नासिर हो भने त्यो मैले पनि भेटेँ त्यसलाई, म अस्ति जाँदा नि थियो त्यो मान्छे होइन।
हो, त्यस्ता त्यस्तो हरेक गाउँमा एक दुईजना चाहिँ प्रष्ट नेपाली बोल्ने मान्छेहरू चाहिँ मैले पनि फेला पारेको छु।
हजुर, थुप्रो छन् नेपाली बोल्ने। त्यहाँबाट कतिसम्म प्रभावित त्यसले, त्यो सानो कुरा भयो भने त्यसले कति मान्छेहरू प्रभावित छन्, हाम्रो भाषा हाम्रोसँग कति एसोसिएसन रहेछ भन्ने र एक्सेप्टेन्सलाई अलिकति इन्डिकेट गर्छ कि जस्तो लाग्छ। र त्यसपछि हजुरको त्यो बेला चाहिँ के थियो भने हाम्रो म्यान्डेट चाहिँ नि to confirm the withdrawal of Israeli forces भनेर नै थियो।
अहिले के छ त लेटेस्ट म्यान्डेट चाहिँ अहिलेको युनिफिललाई?
अनि 2000मा आएर सडनली चाहिँ नि भनौँ न इजरायल विथड्रल गर्यो, त्यसपछि युएनले डाउन साइजिङमा पनि गयो, तर 2006मा आएर फेरि एस्कलेट भयो। त्यो चाहिँ नि अर्को थर्ड उसको इजरायलको इन्भेजन लेबनिज उसमा 2006मा, र त्यसपछि चाहिँ फेरि नयाँ म्यान्डेट, पुरानो म्यान्डेटमा त्यो विथड्रल कन्फर्म गर्ने त थिँदै थियो, त्यो चाहिँ सिद्धिसकेको थियो। र अहिले पछि चाहिँ खास गरी यो पटक पटक यसलाई अलिकति म विस्तारमा भनौँ होला। 2000मा इजरायली विथड्रल भइसकेपछि इजरायल र लेबननको बिचमा खासै ठुलो मेजर इन्सिडेन्टहरू हुन छोड्यो र बिस्तारै युएनको चाहिँ स्ट्राटेजी चाहिँ डाउन साइजिङ गर्ने भनेर ट्रुप्सहरू घटाउँदै 2000 ट्रुप्सको लेभलमा आयो र त्यही डाउन साइजिङमा हाम्रो नेपाली पनि परेको हो। तर एउटा मेजर चाहिँ त्यो अलिकति हेस्टी विथड्रल भएको हुनाले त्यो बेलामा के चाहिँ मिस्टेक हुन गयो भने आइडिएफले छोडेको लोकेसन्सहरू, हजुर, इजरायल डिफेन्स फोर्सले छोडेका पोजिसन्सहरू चाहिँ त्यसलाई चाहिँ हिजबुल्लाले अकुपाई गरिदियो र पछि गएर 2006सम्म आउँदाखेरि एउटा चाहिँ इन्सिडेन्टबाट भनौँ आइडिएफ सोल्जरलाई चाहिँ नि अट्याक गरेर भनौँ न, त्यसपछि उनीहरू दुईजना मऱ्यो अन the spot.
इजरायली डिफेन्स फोर्स हिजबुल्लाले अट्याक गरे।
त्यसपछि हजुर अर्को पनि फेरि थप 5जना पनि मऱ्यो र दुईजनालाई किडन्याप गरेर ल्याएपछि अनि त्यसपछि चाहिँ 2006मा फेरि चाहिँ नि इजरायलबाट इन्भेजन भएको, त्यो होस्टेज रिलिज गर्ने भनेर। र त्यसपछि संयुक्त यो लेबननले संयुक्त राष्ट्रसङ्घलाई रिक्वेस्ट गरेपछि ठुलो साइजको फोर्सेसहरू करिब 12-15 हजारसम्मको म्यान्डेट थियो, 12,000 force on the ground multinational force deploy भयो। र त्यसै बेलादेखि चाहिँ अनि लेबनिज आर्म फोर्सेसहरूलाई पनि युनिफिलसँग मिलेर अपरेसन्सहरू गर्ने र लेबनिज आर्म फोर्सेसलाई स्ट्रङ इनफ बनाएर उनीहरूले चाहिँ त्यो साउदर्न लेबननको जिम्मेवारी लिने हदसम्मको क्षमता विकास गरेपछि ग्रेजुअल्ली चाहिँ विथड्र गर्दाखेरि चाहिँ त्यो लङ लास्टिङ पिसमा जान सजिलो हुन्छ भन्ने ऊ अनुसार चाहिँ मान्यता अनुसार चाहिँ भएको। र त्यसैले 2006को म्यान्डेटमा यो साउदर्न लेबननमा लेबनिज गभर्मेन्टको पहुँच पुर्याउने भन्ने त पहिलेको म्यान्डेटमा पनि थियो र पछि पहिलेको म्यान्डेटबाट पछि नभएको चाहिँ इजरायलीको विथड्रल चाहिँ पछिल्लो म्यान्डेटमा थिएन। तर यो पछिको चाहिँ प्रोटेक्सन अफ सिभिलियन भनेर एउटा थप आयो। त्यस्तै गरिकन अब ह्युमेनिटेरियन एड्सहरूको चाहिँ त्यो चाहिँ जिम्माहरू, त्यो चाहिँ टास्कहरू चाहिँ थपिएको थियो। र अहिले पछि 2006देखि चाहिँ अनि यो ब्लू लाइन चाहिँ नि मार्किङ, त्यसपछि ब्लू लाइनको लाइक कुनै पनि दुवै पक्षले भायोलेट गर्न नमिल्ने, नगर्ने भनेर उनीहरू they are both side चाहिँ अबाइडेड बाई त्यो रिजोल्युसनबाट। र त्यसैले हाम्रो म्याक्सिमम् चाहिँ नि फोकस चाहिँ नि ब्लू लाइनमा छ कि कुनै पक्षबाट त्यसलाई चाहिँ भायोलेट नहोस् भनेर।
अहिले नेपाली बटालियन कति डिफिकल्ट ठाउँमा छ अहिले चाहिँ?
अब यो चाहिँ मेस एजेबल भन्ने ठाउँमा छ। खासै गरिकन दुईवटा सेक्टरमा चाहिँ नि डिप्लोइमेन्ट छ, एउटा सेक्टर इस्ट र सेक्टर वेस्ट। सेक्टर वेस्ट चाहिँ अलिकति पछाडि पर्छ भने सेक्टर इस्ट चाहिँ सबै अलिकति फ्रन्ट उसमा नै पर्छन्। अब तर विशेष गरिकन नेपाली भनौँ न इस्ट, सेक्टर इस्टमा सबै त्यतिकै सेन्सिटिभ एरियाहरू नै हुन्, तर नेपाली पल्टनले जिम्मेवारी लिएको ठाउँमा दुईवटा चाहिँ कन्ट्रोभर्सियल ऊ चाहिँ बेला बेलामा यो भायोलेसनको ऊ आउने चाहिँ के भने एउटा मैले एक्ज्याक्टली त्यो ऊ चाहिँ बिर्सेँ, एउटा टर्म चाहिँ त्यो चाहिँ कस्तो भने बिचमा चाहिँ डिभाइड भएको छ दुई साइडमा, ब्लू लाइनको उता र यता, जुन चाहिँ मानिसहरू गएर हेर्न त्यहाँ भिजिट गर्दाखेरि हजुर त्यो चाहिँ नि के त भने क्रस भायोलेट हुने धेरै सम्भावना हुन्छ भने एउटा वेल इनार पनि त्यसरी डिभाइडेड छ।
ए चिहान
त्यसले मान्छेको क्युरियोसिटी, भिजिटरहरू जाँदाखेरि त्यहाँ गएर हेरिदिएर त्यो चाहिँ भायोलेट हुने त्यो घटनाहरूले गर्दा अलिकति।
सेवा फार्म भन्ने छ नि अर्को एउटा, त्यो कहाँ पर्छ?
हजुर
नेपालकोमा पर्छ कि कहाँ पर्छ?
त्यो चाहिँ नेपालीमा पर्दैन, त्यसको इन्डियन बटालियनमा पर्छ।
त्यो पनि एउटा विवादित भूमि हो नि त।
त्यो सेवा फार्म चाहिँ यो करिब करिब 9 point something kilometer by 2 किलोमिटरको एउटा स्ट्रेच अफ ल्यान्ड हो, जुन चाहिँ नि खास गरिकन सिरिया भनिन्छ होइन, सिरियाले फेरि लेबननलाई दिएको भनिन्छ, तर पछि इजरायलले गोलान हाइट अकुपाई गर्दाखेरि चाहिँ त्यो चाहिँ इजरायलको उसमा गयो, अकुपेसनमा गयो।
यसलाई पनि कब्जा गर्यो।
र अहिले त्यो डिस्प्युट चाहिँ के भने त्यो लेबनन जब चाहिँ इजरायली विथड्रल भइसकेपछि पनि त्यो ल्यान्ड चाहिँ इजरायलले त्यहाँबाट विथड्रल नभएसम्म चाहिँ यो मानिँदैन, यसलाई विथड्रल कम्प्लिट भएको मानिँदैन भन्ने चाहिँ त्यो फेरि हिजबुल्लाहरूको चाहिँ त्यो अडान।
अब अलिकति यो अलिक इन्ट्रेस्टिङमा चाहिँ यो अहिले हाम्रो बाहिर कुरा हुँदाखेरि चाहिँ त्यो टनेलमा एउटा इन्ट्रेस्टिङ मेरो अनुभव छ भनेर भन्नुभएको थियो, त्यो एकचोटि के भएको हो त्यो?
ए हजुर हो, यो 2018को क्रिसमसदेखि न्यु इयरको बिचमा नजिक नजिक चाहिँ भने एन्ड अफ 2018 चाहिँ यो इजरायलबाट हाम्रो यो फिल्डमा चाहिँ यो के भने यो खबर आएको हो कि क्रस बोर्डर टनेल चाहिँ हामीले चाहिँ फेला पारेको छौँ भनेर।
कहाँबाट आयो खबर?
यो चाहिँ नि उसबाट त्यही इन्टरनेसनल कोअपरेसन युनिटले युनिफिललाई यो चाहिँ इन्सपेक्ट गर्नु पर्यो भनिकन, किन यसले ब्लू लाइनलाई भायोलेट गर्यो भनिकन उनीहरूले इन्सपेक्सनको लागि बोलाएको हो।
ए इजरायलले खबर गर्यो।
अनि त्यो रोलमा चाहिँ नि मलाई चाहिँ म जानु पर्यो त्यहाँ होइन, म र मेरो टिम, टेक्निकल टिम भनेको हामी त अब त्यो त्यति भनौँ न त्यो त्यसले भायोलेट गर्छै गर्दैन भनेर थाहा पाउन चाहिँ गाह्रो हुँदो रहेछ। त्यो बेला हामीसँग त्यो इक्विपमेन्ट पनि थिएन, अनि हामीले रिभिजिट गरेर पछि हजुर त्यो त टनेल वान आफ्टर अनदर 6वटा टनल चाहिँ फेला पऱ्यो पछि।
टनेल बनाएको रहेछ? कति लामो छ त्यो tunnel? How long was it?
त्यो चाहिँ नि लामो अब र पुरा डेप्थ भएको, पुरा भर्याङ ओर्लिएर भनौँ न करिब 100 मोर देन त्यो 100 मिटरभन्दा पनि तल, मोर देन 100 मिटर तल गएर अनि पुरा कम्युनिकेसन सिस्टमदेखि एकदम मजाको मान्छे हिँड्न आउने सबै।
त्यो इजरायलको भित्रै पुगे छेडेको कि त्यो लेबनिज साइडमा मात्रै हो?
त्यो चाहिँ इजरायली बोर्डरमा भेट्यो र उसको उतापट्टि उनीहरूले पछि त्यसमा के गर्यो भने कङ्क्रिट, यो हाम्रो घरहरू ढलान गर्दाखेरि हाल्छ नि कङ्क्रिट सिमेन्ट पम्प इन गरेर उतापट्टि निस्क्यो, साउथ लेबननमा निकालिदियो।
बन्द गर्यो, सिमेन्टै निकाल्यो।
कति हाल्यो होला अब त्यो, त्यस्तो त्यो एउटा गजब घटना भएको छ त्यहाँ। तिमीहरूले ल उ गर्नु सक्दैनौ भने हामी देखाइदिन्छु, क्रस गर्छ त्यो चाहिँ एउटा। तर हामीले चाहिँ नि पहिले हेर्दा चाहिँ नि हामी इन्सपेक्सनमा जाँदा चाहिँ गाह्रो के हो भने त्यो भित्र गइसकेपछि त्यो त्यसको डाइरेक्सन र त्यो कति लामो छ भनेर पत्ता लगाउनु त्यो बेला हामीसँग टेक्नोलोजी थिएन। अनि त्यसपछि सेकेन्ड भिजिटमा हामीले गएर चाहिँ गऱ्यौँ। तर त्यो बेलाको ऊ चाहिँ अलिकति सिचुएसन चाहिँ कस्तो भने युएन युनिफिलले डिक्लेयर गरेपछि कि it violates blue line भनेर भन्ने भनेको त्यो ख्याल ख्यालमा त्यतिकै भन्ने त कुरा भने एकदम प्रमाणित हुनु पऱ्यो, एकदम स्योर हुनु पऱ्यो र कसरी योले गर्छ भन्ने कुरा चाहिँ हामीले देखाउन सक्नु पऱ्यो।
प्रमाणित हुनु पऱ्यो।
त्यसैले अनि त्यो फर्स्ट भिजिटमा जाँदा हामीसँग त्यो सबै इक्विपमेन्टहरू पनि नभएको र प्रविधि पनि नभएको भएर अनि त्यो गर्न चाहिँ हामीलाई तर प्रेसराइज चाहिँ भएको थियो कि अलिकति यो you have to declare it भन्ने जस्तो अलिकति त्यस्तो हुन्छ कहिलेकाहीँ। र अनि फाइनल्ली हामी उता गएर पुरै फेरि एमएलटीमा ब्रिफ भने मिलिट्री लिडरसिप टिममा ब्रिफिङ भएर नेक्स्ट टाइम हामी फेरि त्यही कामको लागि गएर अनि इक्विपमेन्टसहित गएर हामीले त्यसलाई चाहिँ भेरिफाई गराएको थियौँ। अनि त्यो टनल चाहिँ जस्तो हिजबुल्लाले लेबननबाट अब त्यसको चाहिँ नि
त्यो के मिसाइल्स, रकेट, कटुसाहरू लुकाएर राखेको छ कि
होइन, त्यो चाहिँ म्यान पावरै यता आउन सक्ने र अनि क्रस गरेपछि यताबाट नर्दर्न इजरायललाईमा चाहिँ सानो सानो रेड्सहरू, अपरेसन्सहरू गर्न सक्ने किसिमले बनाएको हुनसक्छ।
पारि गएर इन्फिल्ट्रेसन?
तर अर्को साइडको भने हिजबुल्लाको भनाइअनुसार चाहिँ त्यो tunnel was already there years ago र it was in the knowledge of IDF, तर यसलाई चाहिँ पोलिटिसाइज गर्नलाई it was declared चाहिँ त्यो अप्रोप्रिएट टाइममा भन्ने अब त्यो कन्ट्रोभर्सियल ऊहरू चाहिँ थियो।
यो अस्तिको लेटेस्ट कुराहरू, अस्ति भर्खर यो अक्टोबर 7मा जुन हमास र इजरायलको लडाइँ भइसकेपछि अस्ति हजबुल्लाले पनि इजरायलमा धेरै मिसाइल्स, रकेट होइन, आर्टिलरीहरू हान्यो। त्यसपछि यिनीहरूले अन्तिममा ग्राउन्ड इन्भेजन नै गर्यो नि त होइन इजरायली आर्मीले लेबनानभित्र।
हजुर हजुर
त्यतिखेर हाम्रो युनिफिलको पोस्टहरू, नेपाली बटालियनकै पोस्टहरूमा पनि इजरायलले चाहिँ अब तिमीहरू यहाँबाट चाहिँ फर्क, छोडेर जाऊ भनेर थुप्रै प्रेसर, धम्की पनि दिएको थियो नि त।
हजुर हजुर।
यसबारेमा अलिकति बताइदिनु।
अब यो मैले पनि अहिले त यही पढेको हेरेकोबाट अनुभव गरेको हो, हेरेकोलाई कोरिलेट गर्ने त्यहाँ पहिले यस्तो के हुनसक्छ भनेर गर्दा नर्मल्ली चाहिँ नि इजरायलबाट बम्बार्डमेन्ट हुँदाखेरि अथवा ग्राउन्ड इन्भेजन हुँदाखेरि सिभिलियन पपुलेसनहरू चाहिँ उनीहरूले युएनको पोजिसन्सहरूमा चाहिँ हमला गर्दैन भन्ने हिसाबले त्यसको वरपर सेल्टर टु सर्भाइभ हुनसक्छ र प्रोटेक्सन अफ सिभिलियन युनिफिलको म्यान्डेट पनि हो होइन। द्वन्द्वग्रस्त बेलामा सिभिलियन पपुलेसन, वुमेन, चिल्ड्रेनलाई हामीले बचाउनुपर्छ भन्ने। अब आइडिएफको ऊ अनुसार चाहिँ नि त्यो हिजबुल्लाले त्यो सेल्टर लिएर त्यहाँबाट हामीलाई अट्याक गरे हुनाले we just retaliate हामीले गरेको भन्ने उहाँ उताको पक्षको भनाइ छ। त यता पक्षको भनाइ यो चाहिँ इन्डिस्क्रिमिनेटली युएनको प्रिमाइसेसहरू जान्दा जान्दै चाहिँ अट्याक गरे भन्ने युएनको भनाइ छ र यो कैयौँ टिसिसिजहरूले कन्डेम पनि गराएको छ यसलाई। र त्यो बेला न्युजमा आएकै हो र यो चाहिँ हाम्रो उसमा अपरेसनमा बाधा भएको हुनाले टेम्पोररीली भ्याकेट गर्नु पर्यो पोजिसनहरू भन्ने चाहिँ इजरायली प्राइम मिनिस्टरकै ऊ पनि आएको हो। तर युएनको आफ्नो स्ट्यान्ड हामी चाहिँ छोड्दैनौँ भन्ने। र त्यो बेलामा नेपाली मात्र नभएर धेरैवटा कन्टिन्जेन्टमा त्यो पोस्टको नजिकै सेलिङ गरेको हुनाले त्यसको उसबाट त्यसको त्यो धुवाँ तथा अन्य रासायनिक उसबाट चाहिँ मान्छेहरू सोफोकेसन भएको र त्यसको सर्टेन इफेक्टहरू परेको, जस्तो श्रीलङ्कामा पनि श्रीलङ्कन ब्याटको, इन्डोनेसियन बटालियनको, इटालियन बटालियनको, नेपाली बटालियनको त्यो चाहिँ भएको थियो। त्यो चाहिँ मैले पनि बुझेँ।
अलिकति म बिचमा यो अलिकति एउटा कुरा जोड्न चाहन्छु है। जस्तो यो हाम्रो संयुक्त राष्ट्र सङ्घलाई जुन हामीले फौज, प्रहरी, सशस्त्र प्रहरी अहिलेदेखि हामीले योगदान गरिराखेका छौँ है। हामी अहिले चाहिँ संसारकै सबभन्दा बढी योगदान गर्ने मुलुकमा छौँ र नेपालको महत्त्वलाई चाहिँ ध्यानमा राखेर युनाइटेड नेसन्स सेक्रेटरी जनरल महासचिवहरूले चाहिँ नेपाल भ्रमण विभिन्न आफ्नो कार्यकालमा चाहिँ गर्ने गरेका छ।
हजुर
अहिले मैले एकजना ड्याग हमरसोल्डको चाहिँ भने 1960मा होइन।
हजुर
त्यसपछि 1989मा चाहिँ कुर्ट वाल्डहाइमले
हजुर
नेपाल भिजिट गर्नुभएको रहेछ होइन।
त्यसपछि 2001मा कोफी अनानले गर्नुभएको थियो, 2008मा बान की मुन, त्यसपछि लेटली चाहिँ 2023मा चाहिँ अहिलेको सेक्रेटरी जनरल एन्टोनियो गुतेरेसले पनि नेपाल भिजिट गर्नुभएको थियो। त्यस कारण चाहिँ यो यही हाम्रो पिस किपिङलाई ध्यानमा राखेर नै यी भिजिटहरू चाहिँ यसलाई महत्त्व दिएर अथवा चाहिँ नेपालको योगदानलाई चाहिँ रिकग्निसन गरेर होइन यो द्विपक्षीय भ्रमणहरूको सिलसिलामा चाहिँ यो भएको हो। र त्यो बेलामा चाहिँ राजाहरूलाई होइन, बहुदल आइसकेपछि प्रधानमन्त्रीहरूलाई पनि, अहिले भने राष्ट्रपतिलाई चाहिँ सेक्रेटरी जनरल आएर भेट्ने र दोहोरो कुराकानी हुने गर्दै आएको छ। हामीले अहिलेसम्म चाहिँ झन्डै झन्डै कति 8जना फोर्स कमान्डर पायौँ होइन। अहिले हामीले अहिलेसम्म कतिजना भयो अहिलेसम्म फोर्स कमान्डर? 8 कि 9?
मलाई ठ्याक्कै सङ्ख्या त ऊ भएन।
तपाईँलाई सहित
म पहिलो कृष्णनारायण सिंह जर साहब हो होइन?
होइन, त्यो नाम अलिक 8-9जना छ भनौँ न।
हजुर।
अलिकति भनौँ, तपाईँ चाहिँ डेप्युटी फोर्स कमान्डर चाहिँ छानिएर लेबनानमा गएको, पछि फेरि उता इजरायल र सिरियाको बिचमा अन्डोफमा फोर्स कमान्डरै बनाएर पनि लिएर गयो नि, त्यो अलिकति त्यो किन किन लग्यो, कति बस्यो त्यसमा अलिक यो जोडौँ न एकचोटि।
हजुर। अन्डोमा हजुर, हेड अफ मिसन।
यो
हजुर, यो मेरो चाहिँ नि युनिफिलमा डिएफसीको ओहदामा म कार्यरत रहँदा नै मेरो चाहिँ नि यहाँ प्रमोसन भएर म मेजर जेनरल भइसकेको थिएँ। अनि सडनली चाहिँ नि अन्डोफको त्यति बेलाको head of mission and force commander घानाको major general, उहाँ चाहिँ हार्ट एट्याकबाट उहाँको चाहिँ मृत्यु भएको थियो। त्यसपछि चाहिँ त्यो अन्डफमा चाहिँ नि सेकेन्ड म्यान भनेको चाहिँ युएन कन्ट्र्याक्टेड अपोइन्टमेन्टमा चाहिँ नि मिलिट्री कमान्डरहरू चाहिँ डिएफसी हुन्छ। त्यो सेकेन्ड म्यान डिएफसी चाहिँ नन कन्ट्र्याक्टेड भने कन्टिजेन्ट मेम्बर जस्तो हो। र यतापट्टि एकैचोटि सिएमएस हुन्छ, ऊ पनि अलिकति लोवर स्टाफ भयो, P5 लेभलको हुन्छ। त्यस कारण त्यो लिडरसिपको भ्याकुम हुने भएर अनि हेर्दै जाँदाखेरि त त्यही रिजनमा भएको अनि 2 स्टार जेनरल पनि भएको र एक्सपिरियन्सको हिसाबले पनि हजुर हजुर गरिसकेको।
झन् झन् 2 वर्ष त्यहाँ डेप्युटी फोर्स कमान्डर गरिसकेको हुनु
र अनि त्यहाँ एकचोटि एउटा ऊ पनि थियो कि यो युएनको यो पिस अपरेसन्सको हेड जिन पेरेक हजुर र ओएमएको त्यो बेलाको चिफ होइन, military MILAD to the secretary general military adviser र एउटा टिम चाहिँ नि युनिफिल, साइप्रस, अन्डफ सबैतिर भिजिट गर्ने एउटा प्लान अनुसार मिडल इस्टको भिजिटमा आएको।
कोयार military adviser
सिरियामा चाहिँ त्यो ऊ भएन, पर्मिसन not granted भनौँ न।
खाली भयो, ए given हो।
भएपछि त्यो टाइम चाहिँ युनिफिलमै one more two more night चाहिँ स्पेन्ड गरेको बेलामा त्यो धेरै इन्ट्रेक्सनहरू पनि भएको थियो हाम्रो। सायद त्यो नै एउटा ऊ पनि हुनसक्छ
उनीहरूले तपाईँको क्यापासिटी होइन त्यो उनीहरूले
त्यो बेलामा कोही इन्ट्रेक्सनमा कुराकानीमा त्यति भएको थियो। पछि अनि एकैचोटि म त बिदामा आएको थिएँ, यो इन्सिडेन्ट ठ्याक्कै यो इन्सिडेन्ट हुँदाखेरि हामी तेल अभिभमा एउटा इजरायली एउटा सेमिनारमा सबै डिप्लोमेट, not only यो हामी युएनको मात्र नभइकन मिडल इस्टमा भएका सबै एम्बेसडरहरू सबैलाई इजरायलले एउटा ब्रिफिङ गरेको थियो। र त्यो ब्रिफिङ चाहिँ अहिले मैले यसो रिलेट गरेर हेर्दा यो अहिलेको लेटेस्ट जुन भयो त्यसमा यो नभए पनि यो टाइमतिर त्यो हुन सक्थ्यो कि जस्तो पनि लाग्छ कि, किनभने हजुर
त्यसो यता जोडौँ। त्यसो भए एकचोटि छोटो चाहिँ अन्डोफको फोर्स कमान्डरको अनुभव छोटो र एउटा चाहिँ धेरै गुनासो अघिल्लो कार्यक्रममा मैले यो नेपालले ठुलो ठुलो appointment, higher appointment, force commander होइन, डेप्युटी फोर्स कमान्डर, युनाइटेड नेसनमा चाहिँ मिलिट्री एडभाइजर किन पाउँदैन भन्ने प्रश्न थियो नि त।
हजुर हजुर हजुर
अब त्यो प्रश्नको पनि यहाँ अनुभवी, तर त्यहाँ डेप्युटी फोर्स कमान्डर हुँदाखेरि विभिन्न कन्ट्र्याक्टेड पोजिसनमा चाहिँ इन्टरभ्यू पनि अवश्य लिने मौका पऱ्यो होला। त्यसमा कस्तो मान्छे हेर्छ नेपालले चाहिँ किन हामीले मागे जति चाहिँ, हामीले खोजे जति, चाहेको जति किन हामीले यो टप एपोइन्टमेन्ट पाएको छैनौँ, त्यो दुइटैलाई सँगसँगै मिलाएर एकचोटि अनुभव सेयर गरौँ।
हजुर हजुर।
त्यो
म त्यसरी मैले चाहिँ नि त्यही मैले अघि भने हजुरलाई, अनि "Are you ready to take this position?" भन्ने मलाई आयो। मलाई नो प्रब्लम भनेपछि अनि मेरो चाहिँ पछि नोमिनेसन आयो भनौँ, म त्यहाँको लागि सेलेक्ट भएँ। र त्यसपछि डिप्लोइमेन्टको, फेरि डिप्लोइमेन्टको इस्युजहरू पछि म त्यहाँ डिप्लोय भए र हेड अफ मिसन फोर्स कमान्डरको पोजिसन अज्युम गर्न म चाहिँ त्यहाँ डिप्लोय भएँ, होइन। अब अन्डफ मिसन चाहिँ के हो भनेपछि यो 1974, 1974मा यो चाहिँ नि दोस्रो, यो फेरि 1974, 1967मा दोस्रो अरब इजरायल वार भएको थियो। 1974मा फेरि चाहिँ नि हजुरको तेस्रो अरब इजरायल वार, किनभने त्यो बेला as a result of 1967 war के के भयो भने उसको गोलान चाहिँ, गोलान हाइट चाहिँ इजरायलले
कब्जा गर्यो।
67मा लिइदियो। त्यस्तै साइनाई लियो, होइन। त्यसैले यसको रिभेन्ज भनौँ न, यसलाई चाहिँ फेरि भनेर अब यो अरब स्टेटहरू, मेनली त जोर्डन, इजिप्ट र सिरिया मिलेर यम कपुर भनिन्छ, त्यो एउटा फेस्टिभलको दिन र रामादानको 10th day पर्दो रहेछ। त्यो बेलामा सरप्राइज अट्याक इजरायललाई गरेको र त्यो बेलामा खास यो अट्याकमा चाहिँ अलिकति प्लस उसमै थियो इजरायल र इजिप्ट दुइटै जस राम्रो। यसको रिजल्टमा यो पछि चाहिँ किन यो उ गरे भने यो वारपछि चाहिँ इजिप्ट चाहिँ पिस अग्रिमेन्टमै गयो हजुरको, होइन। त्यो वारमा चाहिँ नि जब सिज फायर भयो, त्यसपछि चाहिँ सिज फायर हुँदाखेरिको यो अन्डफमा चाहिँ नि युएन सिक्युरिटी काउन्सिलको रेजोल्युसन अनुसार चाहिँ एउटा चाहिँ अब्जर्भर फोर्स राख्ने भनिकन त्यसले चाहिँ मोनिटर गर्ने।
डिसइन्गेजमेन्ट फोर्स।
हजुर, डिसइन्गेजमेन्ट अब्जर्भर फोर्स। यसमा चाहिँ के थियो भने अब त्यो इजरायललाई डिसइन्गेज गर्नु पऱ्यो। त्यसै इजरायलको अल्फा लाइन भनेर एउटा अनि ब्राभो लाइन भनेर एउटा दुईतिर र बिचको एरियालाई एरिया अफ सेपरेसन्स भनेर अनि क्लजेसहरू चाहिँ अब अग्रिमेन्टमा इजरायली फौज चाहिँ त्यो अल्फा लाइनभन्दा वेस्ट रहनुपर्ने, एरिया अफ सेपरेसन्समा कुनै पनि हतियारधारी एलिमेन्टहरू र हात हतियार हुन नहुने, युनिफर्म मिलिट्री पर्सनलहरू हुन नहुने। त्यसपछि दुवै साइडमा चाहिँ 10 किलोमिटर 10 किलोमिटरलाई एरिया अफ लिमिटेसन्स भन्यो, पहिलो 10 र त्यसपछि लास्टमा 5 गरेर एरिया अफ लिमिट। त्यसमा कस्तो खालको हतियार, मिसाइल्सहरू, एयर एक्टिभिटिज कुन लाइनसम्म गर्न पाउने भनेर यस्तो खालको एउटा चाहिँ अग्रिमेन्ट, सिज फायर अग्रिमेन्ट। र त्यही सिज फायर अग्रिमेन्टलाई मोनिटर गर्नको लागि चाहिँ यो अन्डफले चाहिँ मेन रोल त्यही हो। तर म जुन बेलामा डिप्लोय भएको थिएँ, त्यो बेलामा 2011देखि त सिरियामा चाहिँ नि सिभिल वार सुरु भइसकेको थियो र 2014मा चाहिँ नि यो अन्डफले आफ्नो पोजिसन्सहरू चाहिँ छोडेर अर्को साइडमा, इजरायली साइडमा गएर चाहिँ त्यहाँबाट चाहिँ आफ्नो टास्किङहरू गरिरहेको थियो। तर त्यो बेलामा यो एउटा बडो इम्पोर्टेन्ट छ। त्यो बेलामा सबै युएन पोजिसन्सहरू एक्सेप्ट 80 भन्छ, त्यो फिजीले लिएको एउटा पोजिसन, त्यो सेन्ट्रल उसमा पर्छ सेक्टरमा, र बाँकी माउन्ट हर्मनको चाहिँ सबै पोजिसन जहाँ नेपाली कन्टिन्जेन्ट थियो, उनीहरूले चाहिँ छोडेन त्यो पोजिसन पुरै उससम्म, पुरै त्यो सिभिल वारभरि नेपाली फौजले नछोडेको हुनाले नेपाली फौज सिरियामा पनि त्यस कारणले फेरि हिरो छ, होइन। अनि त्यसकारण म गएको बेलाको मेरो मेन हाम्रो ऊ चाहिँ के थियो भने 2016देखि बिस्तारै incremental return to Bravo side भने ग्रेजुअली चाहिँ फौजहरू फेरि सिरियन साइडमा जहाँ हाम्रो हेडक्वार्टर थियो र विभिन्न पोजिसन्सहरू थियो, त्यहाँ फर्केर फेरि बिस्तारै आफ्नो चाहिँ टास्किङहरू, म्यान्डेटहरू चाहिँ त्यहाँबाट चाहिँ पुरा गर्ने भनेर चाहिँ त्यो फर्किने क्रममा पुगेको हुनाले मेरो मेन र अर्को इम्पोर्टेन्ट कुरा अल्फा ब्राभो चार्ली गेट भन्छ, जहाँबाट दुईवटा साइडमा हाम्रो हेडक्वार्टर दुईवटा एरिया दुई साइडमा थियो, त्यो बिचको चाहिँ आइडिएफले सिक्योरिटी रिजन देखाएर बन्द गरिदियो। त्यो खोल्ने कार्यक्रम भनौँ न जुन नत्र अल the way लेबननबाट छिरेर रसानिकाबाट क्रस गर्नुपर्ने, होइन, त्यस्तो जुन लजिस्टिक हिसाबले गाह्रो थियो।
पछि त्यो बेलाको मेरो म्यान्डेटको मेन चाहिँ नि ऊ के भने पोजिसन्सहरूलाई रिफर्बिस गर्ने, पट्रोल रुटहरू बिस्तारै बढाउँदै हामी वाइडर एरियासम्म पट्रोल गर्ने, पोजिसन्सहरू चाहिँ रिअकुपाई गर्दै जाने, यिनै चिजहरू। र अर्को एउटा चाहिँ ब्राभो साइडमा चाहिँ इन्सपेक्सन गर्ने भन्ने थियो। त्यो अघि मैले हजुरलाई भने, त्यो जुन एरिया अफ लिमिटेसन्समा फौजको साइज, हात हतियार, अब यो मिसाइल्सहरू, आर्टिलरी वेपनहरू भनेर त्यो इन्सपेक्सन गर्न जानुपर्ने। त्यो इन्सपेक्सन चाहिँ जुन चाहिँ अग्रिमेन्टबाट बाँधिएको पार्टिजहरूले त्यो गर्न दिनुपर्ने, तर इजरायली ब्राभो साइडले भने सिरियन साइडले चाहिँ त्यो चाहिँ इन्सपेक्सन चाहिँ हामीलाई दिएको थिएन।
अब दोस्रो दोस्रो प्रश्नको पार्टमा जाउँ, समयको कारणले पनि। त्यो त्यो नेपालको प्रतिनिधित्व चाहिँ उच्च कमान्डर लेभलमा हुन किन हुन सकेन भन्ने?
हजुर, ए दोस्रो नेपालको, अच्छा हो, यो युनाइटेड नेसन्स अब सेक्रेटरिएटको चाहिँ नि कुनै पनि मिसनमा लिडरसिप छान्ने आफ्नै आधारभूत ऊहरू छन्, कन्सिडरेसन्सहरू छन्, जसमा चाहिँ नि पावरफुल नेसन्सहरूकोलाई सेटिस्फाई गर्नुपर्ने पनि एउटा क्लज छ, किनकि उनीहरूको सेयर बढी हुन्छ नि त त्यो फाइनेन्सियल बजेटमा। त्यस्तै गरिकन अर्गनाइजेसनलाई कुन राष्ट्रले कति कन्ट्रिब्युट गरेको छ त्यो पनि काउन्ट गर्छ। नेसनालिटी ब्यालेन्स कुन हो, कुन देशको चाहिँ, र त्यसपछि लिडर भनौँ न जो डिप्लोय हुन लागेको क्यान्डिडेट हो उसको त्यो कन्फ्लिक्ट भएको देशहरू अथवा जहाँ डिप्लोय हुने होस्ट नेसन्सहरूसँगको त्यो देशको सम्बन्ध कस्तो छ, उसको फ्यामिलराइजेसन के छ, उसको हिस्ट्री कसरी छ, यी कुराहरू। त्यस्तै गरिकन अर्को ऊ चाहिँ अहिले पछि आएर सेक्रेटरी जेनरलको एकदमै महत्त्वपूर्ण कन्सिडरेसन चाहिँ जेन्डर ब्यालेन्स, लिडरसिपमा पनि 50-50 गर्ने भन्ने छ।
अहिले घानाको आयो के अरे अनुरोधमा होइन, महिला फोर्स कमान्डर।
त्यसपछि हजुर ह्युमेनिटेरियन ऊ कस्तो छ त्यो उसको, त्यो राष्ट्र जहाँबाट यो क्यान्डिडेट छ त्यो डेमोक्रेटिक राष्ट्र हो कि होइन, कुन लेभलको डेमोक्रेसी छ, हजुर हजुर, यस्ता यस्ता चिज पनि कन्सिडर गरिने भएको हुनाले जति नै स्किलफुल, नलेजेबल र अर्को पास्ट एक्सपिरियन्स पनि एउटा बेसिक इन्ग्रिडियन्ट, त्यो जम्मै भइकन पनि जति राम्रो क्यान्डिडेट भएर पनि सर्टेन अरू चिज हेभी भयो भने त्यो बेलामा पर्नुपर्छ भन्ने छैन।
ह्युमन राइट्स पनि हेर्ला, भायोलेसन गरेको छ छैन होइन। व्यक्तिलाई चाहिँ इन्डिभिजुअल कम्पिटेन्सी चाहिँ कसरी हेरिन्छ त इन्टरभ्यू?
अब यो छनौटको चाहिँ एउटा प्रक्रिया छ, त्यो कम्पिटेन्सी बेस्ड इन्टरभ्यू भनेर। पहिले त सर्ट लिस्टिङ गर्छन् उनीहरूले ट्रुप कन्ट्रिब्युटिङ कन्ट्रिजको आधारमा कुन कुन देशलाई र रोटेसनको
एउटा फोर्स कमान्डर खाली हो भने तिनवटा अथवा बढीमा चारवटा देशको चाहिँ क्यान्डिडेट झिकाउँछ होइन।
तिन चारवटा त्यसलाई त्यो हजुर पहिल्यैदेखि त्यो मिसनमा कुन कुन देशको छन्, कसले कति मौका पायो र ओभरअल मिसन्सहरूमा कुन कुन ठाउँमा लिडरसिप पोजिसनमा छन् भने कुन देशलाई चाहिँ दिनु उपयुक्त हुन्छ भनेर तिन चारवटा क्यान्डिडेट छानेर अनि त्यसपछि इन्टरभ्यू गर्छ। चारवटा पाँचवटा, बेसिकली पाँचवटा छानेर इन्टरभ्यू गर्ने हो र त्यो कम्पिटेन्सी बेस्ड इन्टरभ्यू हुन्छ। त्यसको एउटा प्यानल हुन्छ, त्यो प्यानलले सबैलाई एउटै प्रश्न सोध्छ र त्यसपछि त्यो प्यानलले कसरी क्यान्डिडेट छनौट गर्ने भन्ने चाहिँ क्राइटेरिया हुन्छ। अब यो कस्तो खालको कम्पिटेन्सी बेस्ड इन्टरभ्यू भनेको चाहिँ कस्तो भने उसको पास्ट एक्सपिरियन्सको आधारमा जम्मै कुराहरू सोधिन्छ जुन नलेजेबल हुनु पर्यो। अनि त्यसपछि भनौँ न उसको चाहिँ नि कतिको कस्तो खालको स्किलहरू छ पत्ता लगाउनलाई, त्यो मिसनको लागि कस्तो लिडरसिप चाहिन्छ उसको। त्यस कारणले त्यो उसँग उसले पास्टमा गरेको एक कामको आधारमा उसको क्वालिटिजहरू चाहिँ आइडेन्टिफाई गर्ने कोसिस गरेर यो फ्युचर मिसनमा यसले यस्तो परिस्थितिमा यसरी पर्फर्म गर्न सक्ला भन्ने आधारमा क्यान्डिडेट छानिन्छ। अब म एउटा इक्जाम्पल दिन्छु। यो म चाहिँ नि उसमा यो एउटा त युनिफिलको डिएमएस भने D2 लेभलको र अर्को चाहिँ सोमालियामा पनि दुईवटा क्यान्डिडेट हामीले छान्ने त्यो प्यानलमा म चाहिँ युनिफिलको उसमा त्यो एउटा यो उसमा गरेको होइन, भिटिसीमा मेन चाहिँ तिनजना चाहिँ न्युयोर्क हेड क्वार्टरबाट, अनि म युनिफिलबाट चाहिँ म पनि थिएँ। र अनि हामीले यो ठ्याक्क इन्टरभ्यू सकेपछि अनि डिस्कसन गरिन्छ तुरुन्तका तुरुन्तै, होइन हजुर। अनि त्यो गर्दा मलाई एकजना क्यान्डिडेट एउटा कुनै सर्टेन नेसनको असाध्यै कम्पिटेन्ट लाग्यो र मैले भोट त्यसलाई गरेँ।
अच्छा।
अनि त्यही बेलामा अर्को कस्तो भयो भने त्यो चाहिँ सर्भिस गरिसकेको चाहिँ यो सिभिलियनहरूको चाहिँ कस्तो हुन्छ भने त्यही सर्भिस गर्दा गर्दै हायर पोजिसनलाई अप्लाई गर्ने हो। अर्को ऊ चाहिँ डेपुटी एसआरएसजी हुनुहुन्थ्यो उहाँ, होइन। उहाँले चाहिँ म यसलाई चिन्छु, यसले भनेको एकदम राम्रो दिएको हो, तर यसले जुन एक्सपिरियन्स यहाँ सेयर गरिरहेछ यो यसको होइन, he was in त्यो रोलमा थिएन यो भनेपछि त्यस्तो बनावटी, हजुर, बनावटी कुराको आधारमा he lost that ऊ भनौँ न, त्यस्तो हुन्छ कि हजुर।
फेक। ए
त्यसैले रियलिस्टिक भएर आफूले जे गरेको यसको एउटा चाहिँ फर्मुला, कुन सिचुएसनमा के टास्क थियो होइन, र त्यसलाई मैले कसरी त्यो टास्कलाई कसरी स्टार भन्छ होइन, अनि गरेँ र त्यसको रिजल्ट के आयो। रिजल्ट पोजिटिभ पनि आउन सक्छ, नेगेटिभ पनि आउन सक्छ। नेगेटिभ आए पनि त्यसले लेसन लर्न त गर्यो, next time he can do better, success हुनसक्छ। त्यसैले उसले पहिले गरेको काम सक्सेसफुल्ली अकम्प्लिस भएकै हुनुपर्छ भन्ने छैन, तर उसको इन्टेन्सन, उसले कसरी आफ्नो रिसोर्सेसहरू उ गरेर कस्तो डिसिजनहरू गर्यो, तर लेसन त लर्न गर्यो नि, त्यसले त्यो मिस्टेक अर्कोचोटि त्यो सिचुएसनमा नदोहोऱ्याउन पनि सक्छ भनेर पनि कन्सिडर गर्न सकिन्छ।
ल ठिक छ। अब नेपालले चाहिँ भनौँ एउटा कुनै फोर्स कमान्डरको पोस्ट हामीले युनाइटेड नेसनले चाहिँ एउटा चाहिँ हामीलाई पठा भनेर, हामीलाई क्यान्डिडेट पठा भनेर भन्यो भने हामीले कस्तो मान्छेलाई पठाउनुपर्छ त?
अघि मैले भने अब त्यो कम्पिटेन्ट, अब यसमा
होइन, नेपालीको जुन हाम्रो अनुभव छ, यहाँ त अहिले ज्येष्ठताको आधारमै नाम पठाउने चलन छ।
त्यो चाहिँ हजुर हो।
कस्तो मान्छेलाई कसरी पठाउँदा चाहिँ हाम्रो बढी प्रतिनिधित्व हुने सम्भावना छ?
यसको एउटा अब हामीले गर्नु अघिको कन्सिडरेसन त मैले हजुरलाई भने होइन, अब हामीले गर्नुपर्ने चाहिँ के भने यदि सङ्गठनले साँच्चीकै हायर लेभलहरू, हायर पोजिसन्सहरू लिने इन्टेन्सन नै हो भने अलिकति ग्रुमिङमा जानु पर्यो। भनेको मतलब इम्पोर्टेन्ट रोल गरेको, अलरेडी गरेको अफसरहरू जसको एउटा नलेज पनि भएको हुन्छ, युएन सिस्टममा भिजेको हुन्छ, उसको कन्ट्याक्ट्सहरू पनि हुन्छ, ऊ चाहिँ P3मा गयो होला, P4मा, P5मा गयो होला, अनि फिल्ड मिसन्सहरूको पनि उसलाई अनुभव होला। त्यस्तो मान्छेहरूलाई चाहिँ किनभने उसको चाहिँ अनुभवको आधारमा र उसले त्यस्तै त्यही उसमा चाहिँ युएन करियरमा अलिकति फोकस गरेर उसले आफूलाई स्किलफुल बनायो भने टिसिसी त अलरेडी हाई छ कन्ट्रिब्युसन, हाम्रो एउटा सबभन्दा बढी ट्रुप्स कन्ट्रिब्युट गर्ने कन्ट्रीमा हाम्रो नाम एक नम्बरमा छ, लामो हिस्ट्री छ। अहिले त लगातार लिडरसिप पोजिसन्सहरूमा युनिफिलमा म पछि अर्को एकजना डिएफसी गएको छ, ऊ चोक ढक्क होइन अहिले छन्, यसपछि अर्को जाने सम्भावना छ, फोर्स कमान्डरहरू भइरहेछन् भनेपछि it's brighter side हो हजुरको। तर के भने अब अलिकति कम्पिटेन्ट र अनुभव भएको पास्टमा त्यस्तो पोजिसन अब दामासाहीले बाँड्ने हिसाबले गयो भने चाहिँ सब होला नहोला होइन, तर कम्पिटेन्ट अफसरहरू छानेर गर्दाखेरि सबै चिज मिलेको अवस्थामा सम्भावना धेरै छ।
यो लेबननमा चाहिँ डेप्युटी फोर्स कमान्डर चाहिँ D2 लेभलको हुन्छ होइन, ब्रिगेडियर गए पनि उसको लेभल चाहिँ एक स्टेप माथि नै छ होइन।
हजुर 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 हजुर
यता अन्डफ मिसनमा चाहिँ मेजर जनरल फोर्स कमान्डर प्रायः जान्छ होइन, ऊ चाहिँ and assistant secretary general लेभलकै हुन्छ।
हजुर ASG secretary जेनरलको लेभल,
किन भन्दाखेरि त्यहाँ चाहिँ
त्यो मिसन हेड भयो।
मिसन हेड पनि भयो र फोर्स कमान्डर दुइटैको काम भयो।
हजुर
साधारणतया चाहिँ हाम्रो चाहिँ यो दुईवटा देशको बिचमा युद्ध भएको ठाउँमा चाहिँ डिसइङ्गेजमेन्टको लागि बसेको मिसनहरूमा चाहिँ ट्रेडिसनल भनौँ न, इजरायल वरिपरि भएका मिसनहरूमा त्यो साइप्रसमा चाहिँ मिलिट्री नै फोर्स कमान्डर प्लस मिसन कमान्डरको पनि रूपमा काम गरेको छ भने उता अफ्रिकातिर अहिले नयाँ मिसनहरू जुन खुलेको छ 1990 पछि होइन, multi dimensional peace keeping chapter 7 अन्तर्गतकोमा चाहिँ मिलिट्री कम्पोनेन्टको मिलिट्री फोर्स कमान्डर होइन, उता सिभिलियन कम्पोनेन्ट सहितलाई चाहिँ ओभरअल चाहिँ एसआरएसजी भनेर पोलिटिकल नियुक्ति सेक्रेटरी जनरलले नियुक्ति गरेर आएको मान्छेले नै हेड गर्छ होइन मिसनको, त्यो देखियो।
हजुर हजुर हो हजुर हजुर गर्छ हजुर। सेक्रेटरी एसआरएसजी चाहिँ अलिकति भनौँ न त्यसले साइजलाई होइन कि यो सेक्रेटरी जेनरलले आवश्यक परेको ठाउँमा उसको चाहिँ पठाउने हो।
आफ्नो प्रतिनिधि भनौँ न, नेगोसिएसन, पोलिटिकल नेगोसिएसन यताउति।
जस्तो युनिफिलमा युनिफिल भयो, यता हेड अफ मिसनले साउथ लेबननमा स्टेसन छ र त्यो मिलिट्री नेचरको धेरै अपरेसन्सहरू। तर अन्स्कल भनेर छ, त्यो चाहिँ सानो एउटा सङ्गठन भनौँ न छ, तर त्यहाँ चाहिँ युएसजी, किनभने उसको अघि मैले भन्दै थिएँ युनिफिल पिसकिपरले चाहिँ नि एउटा लङ टर्म पिसको लागि वातावरण तयार गर्ने र अन्स्कल जुन भनेको स्पेसल कोअर्डिनेटर अफ लेबनन भनेर त्यो युएसजी लेभलको उहाँको चाहिँ रिपोर्टिङ च्यानलले डाइरेक्ट सेक्रेटरी जेनरल हुन्छ र उनीहरूले बेरुतमा छ।
उसको अफिस कहाँ छ त्यो अन्स्कलको चाहिँ अफिस? ए,
अनि त्यो चाहिँ पोलिटिकल मिसन। अब सबैतिरबाट रुट कजेसहरू पत्ता लगाएर अब यता फोर्सले चाहिँ नि अलिकति सिचुएसन स्टेबिलाइज गरिसकेपछि पोलिटिकल लेभलमा अब चाहिँ पर्मानेन्ट सिज फायर अथवा पर्मानेन्ट यो पिस अग्रिमेन्टतिर चाहिँ लाने चाहिँ कोसिस र ऊ हुनु पर्यो। अनि तर अब त्यो भनेको त त्यति सजिलो पनि छैन, त्यसमा रिजनल प्लेयर्सहरू भयो, इन्टरनेसनल प्लेयर्सहरू भयो, कहाँ कसको के यो रिलेटेड अरू कैयौँ समस्याहरू हुन्छ। र जब हामीले मिडल इस्टको लेबनन, पर्टिकुलरली लेबननको कुरा गर्छौँ भने प्यालेस्टाइनको इस्यु चाहिँ पहिले सेटल नभइकन अलिकति गाह्रो छ लेबननको चाहिँ हुन जस्तो लाग्छ मलाई। कि बेसिकल्ली मिडल इस्टमा यो प्रब्लम सुरु भएकै इजरायल खडा भएर प्यालेस्टिनियनहरू डिस्प्लेस भएपछि भएको हो। त्यो समस्या जिउका त्यौँ भएर त अब अहिले कति वर्षपछि अहिले त्यत्रो ठुलो चाहिँ नि हमासको भयो भनेपछि यो लङ टर्म पिस भनेको चाहिँ अलिक सिरियस ऊ नै छ, सिरियस एफर्ट पनि लाग्नुपर्छ।
अब पिस किपिङको फ्युचर पनि अब जो अहिले अमेरिकाको डोनाल्ड ट्रम्प राष्ट्रपति पदमा आउनु भएको छ होइन, उहाँको पहिलो टर्ममा पनि युनाइटेड नेसनलाई अमेरिकाले दिने जुन कन्ट्रिब्युसन छ, फाइनेन्सियल कन्ट्रिब्युसन, त्यसमा चाहिँ ढिलो गर्ने र एमाउन्ट पनि घटाउँछु भनेर भनेको अवस्था थियो होइन। अब अहिले पनि मोटामोटी जस्तो उहाँको चाहिँ एउटा पोलिसी के देख्यो भन्दाखेरि यो इन्भाइरोमेन्ट होइन बाट पनि कप भन्छ नि, COP 19 पेरिसमा जुन भएको थियो होइन, त्यसबाट पनि अहिले विथड्र गरिसक्यो। अब पिस किपिङमा पनि मोटामोटी त्यति खुला हृदयले चाहिँ अमेरिकाले चाहिँ फाइनेन्सियल सपोर्ट गर्ने सम्भावना कमै देखिन्छ होइन। त्यो हुनाले चाहिँ भइरहेको मिसनहरू अलिकति घट्ने सम्भावना पनि कता कता चाहिँ भनौँ न अमेरिकाको कन्ट्रिब्युसनको झन् झन् 25%, म त्यहाँ युनाइटेड नेसनमा त्यो हाम्रो पर्मानेन्ट मिसन हुँदाखेरि मैले थाहा पाउँदै भने झन् झन् 25% जति चाहिँ अमेरिकाले नै फाइनेन्स गर्छ यो पिस किपिङ मिसनलाई होइन। उसको घटाउने बित्तिकै कि सिभिलियन कम्पोनेन्ट घटाउनु पऱ्यो कि भने मिलिट्री पिस किपर घटाउनु पऱ्यो। त्यो हुनाले चाहिँ अब अलिकति यो केही समय चाहिँ ट्रम्पको पोलिसी के हुन्छ युनाइटेड नेसन पिस किपिङ मिसनप्रति होइन, अमेरिकाको कन्ट्रिब्युसन भन्ने एउटा चाहिँ प्रश्नवाचक चिन्ह हामीहरूको सबै अगाडि खडा भएकै छ। र नेपाललाई चाहिँ अहिले संसारभरि चिनाउने नेपालकै जुन सगरमाथा भन्छौँ हामी होइन, गौतम बुद्ध भन्छौँ, जनकपुर भन्छौँ, पशुपतिनाथ भन्छौँ होइन, मुक्तिनाथ, यो बाहेक अहिले कन्फ्लिक्ट भएको देशहरू जस्तो मध्यपूर्व अनि अफ्रिकाको धेरै देश हाम्रो कन्फ्लिक्ट भएकै देशहरू हुन्। त्यसमा चाहिँ हाम्रो नेपालको पिस किपिङ मिसनले गर्दाखेरि नेपाललाई मजासँग चाहिँ ती देशहरूमा चाहिँ नेपाल भनेको के हो, नेपाली भनेको के हो, कस्तो मान्छे हो होइन, हाम्रो लाई राम्रोसँग चाहिँ पहिचान चाहिँ नेपाली शान्ति स्थापना फौजहरूले चाहिँ गरिराखेको छ त्यो काम। र ती कतिपय देशहरूमा चाहिँ हाम्रो राजदूतावास पनि छैन भने भनौँ न एउटा चाहिँ इन्फर्मल एम्बेसेडरको हिसाबले पनि त्यो देशमा भएको चाहिँ फोर्स कमान्डर होइन, अथवा डेप्युटी फोर्स कमान्डर, बटालियन कमान्डरहरू, इभन सोल्जरको लेभलमा पनि एउटा फ्रन्ट लाइनमा भनौँ न त्यहाँको स्थानीय जनताको अगाडि चाहिँ नेपाल भनेको के हो त भनेर चिनाउने काम गरिराखेको छ, जसले चाहिँ नेपालको प्रतिष्ठा होइन विश्वभरि नै चाहिँ एउटा छुट्टै पहिचान स्थापित भएको छ। र भविष्यमा पनि नेपाल सरकारले यसलाई चाहिँ महत्त्वका साथ होइन, प्रायोरिटीका साथ यसलाई चाहिँ अगाडि बढाओस् भन्ने कामना गर्दै अब आजको चाहिँ समयले पनि हामीलाई चाहिँ बिदा दिएको छ। अब यो महत्त्वपूर्ण कुराकानीको लागि आफ्नो अमूल्य समय दिएर चाहिँ आउनुभएको म उपरथी शिवराम खरेल, अवकाश प्राप्त अन्डोकमा फोर्स कमान्डर काम गर्नुभएकोले लेबननमा डेप्युटी फोर्स कमान्डर, उता चाहिँ मिनुर्सोमा चिफ अफ स्टाफ गर्नुभएको, त्यो अनुभव उहाँले जुन यहाँ सेयर गर्नुभयो, त्यो अवश्य पनि फलदायी नै हुनेछ सुन्ने श्रोताहरूलाई भन्ने विश्वासका साथ बिदा लिउँ। धन्यवाद।